हेलो, गुड मर्निङ सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो नयाँ युट्युब च्यानलमा। आज चाहिँ हामी गोर्खाको भीमसेन थापा गाउँपालिकाको माछा पोखरी भन्ने ठाउँमा छौँ र मेरो साथमा हुनुहुन्छ मेरो मम्मी अनि मेरो देवर बाबु। आज चाहिँ हामी सानो मन्दिरमा गएर पूजा गरेर अनि गोर्खाको मिलन बस्ती भन्ने ठाउँ घुमेर फर्किँदैछौँ। ल, देख्न सक्नुहुन्छ हजुरले मेरो मम्मी अनि मेरो देवर बाबु। हेलो।
हेलो सबैजना।
के छ?
सब ठिक छ।
सबै ठिक छ।
के छ मम्मी?
ठिक छ।
आज हामी कहाँ गएर आउँदैछौँ भनिदिनुहोस्।
हामी मिलन बस्ती घुमेर माछा पोखरीको शिव मन्दिर गइयो। त्यस पछाडि अनि यहाँ उस कसिन्थोको सिमले पन्ध्रनिर आइपुग्न लाग्यो।
पूजा गरेर
घुमेर आउँदैछौँ।
ल, अब चाहिँ हाम्रो गाउँ के कस्तो छ म सबै हजुरहरूलाई भिडियो मार्फत देखाउने छु है त। अहिले चाहिँ हामी कहाँ छौँ मम्मी?
हामी भीमसेन थापा गाउँपालिकाको पखाले पँधेरा भन्ने ठाउँमा आइपुगेका छौँ।
ल है, हामी चाहिँ यो पखाले पँधेरा भन्ने ठाउँमा आइपुगेको छौँ। हेर्नुहोस् त, बाटोमा हामीले कति राम्रो कुकुर पायौँ। यसलाई चाहिँ मैले मेरो घर खैरेनी लाँदैछु है। हेर्नुहोस् त कति राम्रो कुकुर हो है यो कुकुर, भोटे कुकुर, यस्तो राम्रो कुकुर। यसलाई बोकेर अब चाहिँ हामी यहाँबाट अगाडि देखाउन गइरहेको छौँ। आउनुहोस्। यो चाहिँ हाम्रो पखाले पँधेरा भन्ने ठाउँको स्वच्छ सफा एकदम मूलको पानी खान गइरहेछौँ हामी। हेर्नु है कति चिसो, कस्तो आनन्द लागेको छ। हेर्नु कस्तो मजाले। आहा। हाम्रो काठमाडौँमा यही पानी कति पैसा तिरेर किन्नुपर्छ, हाम्रो यहाँ फ्रीमा गएको। यसलाई पनि नुहाइदिन पर्यो अलिअलि। आऊ। चिसो पानीले मेरो भोटे नुहाएर सफा हुने भयो। के छ? ए, के छ? हेर्नु न कति राम्रो। ए, कति राम्रो देखियो कि। ल, तिमीलाई त म घर लगेर च्याप्टा बनाइदिइहाल्छु नि। ल, सफा चिसो पानी पिउनु मम्मी, आनन्द हुन्छ धाराको पानी पिउनलाई। ल ल लिनु त, म पानी पिउँछु है त। पानी कस्तो छ मैले ट्राई गरिहालेँ है। हात धुनु पर्यो।
पानी चिसो छै छैन भाउजू?
कस्तो चिसो मजाको छ।
कस्तो लाग्यो काठमाडौँको पानी राम्रो कि यहाँको?
पानी त सबैको राम्रो, तैपनि यहाँ मूलको बगिराखेको पानी सफा हुन्छ। हेर्नु त कति चिसो। यो ननस्टप बगिरहने पानी हो, यहाँ जुनसुकै समयमा आए पनि यो बगिरहन्छ। अब चाहिँ हामी यो उकालो बाटो हुँदै हाम्रो ठाम डाँडा नाम गरेको ठाउँको होमस्टे जान लागिरहेछौँ है। अब चाहिँ यो बाटोबाट ठाडै उकालो जाँदै अनि त्यहाँ
कति मिनट जति हिँड्नुपर्छ होला भाउजू?
ठ्याक्कै यति भन्ने त मलाई पनि थाहा छैन, मेरो पनि फर्स्ट टाइम हो होइन।
हजुर।
तर यहाँ अहिले चाहिँ होमस्टेहरू बनाए अनि अब के के को टावरहरू छ यताउति घुम्न रमाइलो छ भन्ने भएर मेरो मम्मी ऊ माथि पुगिसक्नु भयो। मम्मीसँग मम्मीको पछाडि पछाडि हामी जाँदैछौँ। हजुर पनि आउनु, त्यहीँ पुगेपछि के छ कस्तो छ कति टाइम लाग्छ सबै थाहा हुन्छ है त।
हस्। हाम्रो भाउजूको अवस्था चाहिँ यति उकालो चढ्दा नै थाक्नु भइसकेको छ।
लास्टै गाह्रो उकालो, लट्ठी पनि भाँचियो, हिमाल चढ्न जान्ला जस्तो भइरह।
भाउजू त ट्रेकिङमा आउनु भएको जस्तो भएको छ है।
उकालो अलिक गाह्रै हुन्छ के, तैपनि रमाइलो छ भनेको भएर जति उकालो भयो भने लौरी टेक्दै भने पनि हामी हेर्न अवश्य पुगिन्छ है।
यति उहीँ माथितिर रहेको छ होमस्टे चाहिँ, धेरै टाढा छैन। अब चाहिँ एकछिन हिँड्यो भने पुगिन्छ।
फेरि देखाउँछौँ हामी त्यहाँ पुगेर। फाइनल्ली हामी चाहिँ हाम्रो होमस्टे आइसकेको छौँ। यो साइड देख्न सक्नुहुन्छ हजुरले, अलिकति पर गइसकेपछि चाहिँ हाम्रो होमस्टे रहेको छ। र यो साइड हेर्नु त, आहा कस्तो राम्रो भ्यू। यो चाहिँ हाम्रो गाउँबाट नजिकै, कस्तो राम्रो हेर्नु त, सेतो दाँतको लहर फिजाएर हाँसिरहेको हिमाल। अनि मम्मी, त्यो पारी पारी देखिएको गाउँहरू के के हो भनिदिनुहोस् त।
यो चाहिँ गोर्खाको मसिल देवीथान भन्ने गाउँ हो। अनि त्यहाँबाट पारी देखिएको देउराली हो। अनि त्यस पछाडि यता देखिएको गोर्खा घ्याम्पेसाल भन्ने ठाउँ हो।
कस्तो राम्रो देखिरह सबैतिर। यहाँ डाँडामा बसेर तिन चारवटा गाउँ देख्न सकिन्छ। हेर्नु त डाँडा पाखा।
अनि यतापट्टि गहिरामा देखिएको चाहिँ गोर्खाको खानचोक भन्ने ठाउँको दारेगौडा भन्ने मेन रोड देखिरह।
यो साइड हेर्नु त, मेन रोड देखिरह नि हो पर।
अनि यतातिर हिमालहरू हेर्नु त, आहा कस्तो राम्रो हिमाल देखिएको, मजाको देखिरह हिमाल।
खानचोकको दारेगौडा भन्ने ठाउँ हो त्यो।
आनन्द लिइरहौँ हामी। होमस्टे घुम्न आउँदा डबल फाइदा भइरह हामीलाई, पछाडिको भ्यू पनि हेर्न पाइरह। अब हामी यहाँ आनन्दले बसेर फोटो सोटो लिगेर फेरि भेट्नेछौँ हजुरहरूलाई। फाइनल्ली हामी चाहिँ हाम्रो फाइनल डेस्टिनेसन हाम्रो होमस्टे आइसकेको छौँ। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले कति धेरै सानो सानो घरहरू रहेको छ। यो साइड चाहिँ एकदम मजाले धुपीहरू लगाउनु भएको छ, तातो पानीको व्यवस्था पनि रहेको छ, सोलरहरू। अनि यो साइड चाहिँ हजुरले देख्न सक्नुहुन्छ बस्नको लागि उडन चेयर रहेको छ। यो साइड चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले सानो सानो चेयरहरू मजाले रहेको छ। यो साइड चाहिँ पुरै फुलबारी एरिया रहेको छ। यहाँबाट माथि माथि पनि धेरै छ है। यहाँ मेरो पनि यो फर्स्ट टाइम हो, यहाँभन्दा अगाडि चाहिँ धेरैजना आएर बसिसक्नुभयो भन्ने हामीले पनि जानकारी पाइरहेको थियौँ। तर अहिले हामी आउँदाखेरि चाहिँ यो होमस्टे चाहिँ क्लोज रहेको छ, त्यही भएर हामीले चाहिँ हजुरहरूलाई भित्र देखाउन सकेनौँ, बाहिर बाहिरको दृश्यहरू देखाइरहेको छौँ। यो साइड पनि ऊ पर पर डाइनिङ हलहरू पनि रहेको छ, एकदमै राम्रो छ। हजुरहरूलाई पनि घुम्न मन लाग्छ भने हाम्रो चाहिँ ताप्ले 9 छापथोक दामगढे अवस्थित रहेको होमस्टे घुम्न सक्नुहुन्छ है। देख्न सक्नुहुन्छ कस्तो राम्रो मजा छ, हेर्नुहोस् त। काँडा काँडाको बिचमा रहेको यो होमस्टे निकै नै राम्रो छ। यहाँबाट मजाले भ्यूहरू पनि देख्न सकिन्छ, कस्तो राम्रो छ हेर्नुहोस् त, देख्दै आनन्द लाग्दो। आहा कस्तो चिसो हावा, हिमालको काखमा रहेको एकदमै राम्रो छ, वन जङ्गल बिच बिचमा है। यदि हजुरहरू पनि घुम्न चाहनुहुन्छ भने हाम्रो दामगढे स्थित होमस्टे आउन सक्नुहुनेछ। होमस्टे त हामीले हजुरहरूलाई देखाइ नै सक्यौँ, यो क्लोज रहेको कारणले गर्दा हामीले हजुरहरूलाई भित्र के कस्तो रहेको छ त्यो देखाउन पाएनौँ। त्यसैले हामी चाहिँ अब हाम्रो घर जाने बाटोतिर लागिरहेका छौँ। यो बाटो हुँदै बाटोमा के कस्तो रहेको छ त्यो हजुरहरूलाई हामी देखाउने नै छौँ। त्यसको लागि हामी देखाउँदै जानेछौँ है त हजुरहरूलाई। बाटोमा हिँड्दा हिँड्दै हाम्रो कुकुर निदाएर हेर्नुहोस् त मम्मीको काखमा बसिछ, फेरि उसलाई थकै लाएर ऊ यस्तो अवस्थामा पुगेको छ है हाम्रो भोटे। उठ्यो सानो, ओए घर आयो, ओए उठ। ल यो सुतेरै जान्छ घरसम्म, यसलाई घर पुगेर देखाउँछु है म यो कस्तो हुन्छ भनेर चाहिँ।
देख्न सक्नुहुन्छ हाम्रो यात्रा चाहिँ अहिले जारी रहेको छ। अनि मेरो अगाडि चाहिँ मम्मी र भाउजू हुनुहुन्छ। भाउजू खै हाम्रो भोटे।
अहिले चाहिँ भोटे चाहिँ मेरो काखमा आएर मस्त सुतिरहेको छ। उठ भोटु, अब हामी घर पुग्न पुग्न लागिसकेको छौँ। अब बिचमा के के छ अरे मम्मी, एकचोटि भनिदिनुहोस् त।
अब हाम्रो यहाँ बिचमा नाङ्ग्याल भन्ने ठाउँमा विक परिवारको घर छ, अनि त्यसमा शिव मन्दिर छन्। अनि हामी त्यो बाटो हुँदै त्यहाँबाट तल चौतारा निस्केर घर जाँदैछौँ।
अब चाहिँ हामी त्यहाँ मन्दिरमा पुगेपछि हजुरहरूलाई देखाउनेछौँ।
अहिले चाहिँ हामी शिव मन्दिर आइसकेको छौँ। देख्न सक्नुहुन्छ हजुरले यो साइड चाहिँ शिव मन्दिर रहेको छ भने यो साइड चाहिँ हाम्रो म एकदम सानो बच्चा हुँदाखेरि खेल्ने ठाउँ हो यो। ऊ पर देखेको निलो जस्ता देख्नु भएको छ नि, त्यो चाहिँ मेरो स्कुल हो है। मैले त्यो स्कुलमा चाहिँ 1 क्लासदेखि 5 क्लाससम्म पढेको मेरो स्कुल हो। म यो ठाउँमा सानोमा यति धेरै खेल्ने, यति धेरै खेल्ने, लालीगुराँसको पातहरू खाने, त्यो चैतेको फुलहरू खाने, एकदमै धेरै एकदमै धेरै बाल्यकालको मेमोरी छ है मेरो यो ठाउँमा चाहिँ। सानोमा एकदमै धेरै खेलेको, कति धेरै साथीहरू, ए ढुङ्गा माटो सब खेलेको, मेरो एकदमै सोचैभन्दा बेसी प्यारो ठाउँ हो है यो चाहिँ। अहिले चाहिँ म मेरो स्कुल आइसकेको छु। देख्न सक्नुहुन्छ श्री जनशक्ति प्राथमिक विद्यालय मेरो स्कुल हो। म 1 क्लासदेखि 5 क्लाससम्म पढेको स्कुल हो यो, मेरो एकदमै बाल्यकालको प्यारो स्कुल हो। पहिला चाहिँ स्कुल अर्कै थियो, अहिले बिचमा चाहिँ यो सायद भूकम्पपछि भत्किएर अर्को भएको छ। हेर्नुहोस् त यो साइडदेखि ऊ पर साइडसम्म मेरो स्कुल हो यो, एकदमै प्यारो स्कुल। म फर्स्ट भएको स्कुल हो यो मेरो, सानोमा म फर्स्ट हुन्थेँ। मेरो हेर्नु त कस्तो राम्रो। पहिला पहिला त टन्नै स्टुडेन्टहरू थियौँ, टन्नै साथीहरू थिए। अहिले त अब सबै विदेश यताउति, अहिले चाहिँ स्कुल बन्द छ। तर म सानो क्लासमा पढेको मेरो एकदमै एकदमै बिग मेमोरीवाला स्कुल हो यो। साथीहरू हुन्थ्यौँ, ए खाजा खाने टाइम भयो, खेल्ने टाइम भयो, यति रमाइलो हुन्थ्यो। ए ग्राउन्डभरि कतिजना हुन्थ्यौँ, कतिजना हुन्थ्यौँ। अहिले त खासै स्टुडेन्ट पनि छैन, स्कुल पनि अहिले बन्द छ, यो स्कुल चलेको छैन। तर रमाइलो चाहिँ छ, देख्दाखेरि आनन्द छ। यो चाहिँ हाम्रो शीतल ताप्ने चौतारी रहेको छ। अनि यो साइड चाहिँ हामी सानो छँदाखेरि एकदम ठुलो फुटबल ग्राउन्ड, बसेर खाजा खानको लागि एकदमै रमाइलो ठाउँ थियो। अनि अब यो साइडबाट हेर्नुहोस् त, हाम्रो गाउँ पुरै देखिन्छ तलतिर। आनन्द, कस्तो राम्रो गाउँ मजाले। अहिले त रुख बिरुवाहरू एकदमै धेरै भएर गाउँहरू छोपिसकेछ। अहिले त गाउँमा खासै धेरै मान्छेहरू पनि हुनुहुन्न नि त। अनि त्यही भएर, नत्र पहिला त गाउँमा टन्न मान्छेहरू हुँदा त यहाँबाट तल लास्टै राम्रो देखिन्थ्यो। अहिले चाहिँ अब रुख बिरुवाहरूले छोपेर कतै कतै मात्रै देखिएको छ, तैपनि गाउँ त छ तर छोपिएको छ। कस्तो राम्रो छ, आनन्द। सानोमा म खेल्थेँ यहाँ, खुसी कस्तो मजाले खेल्थेँ मम्मी सानोमा यस्तो। अहिले चाहिँ हामी स्कुलबाट फर्किसकेको छौँ र यो चाहिँ रहेको छ मेरो घर जाने बाटो। ऊ पर मम्मी र बाबु हुनुहुन्छ। सानो सानोमा एकदम स्कुल हिँडेको बाटो हो यो मेरो, एकदमै राम्रो छ। अब साथीहरूसँग झोला बोकेर हिँडेको ठाउँ। यसलाई चाहिँ के भन्छ हजुरहरूकोतिर मलाई थाहा भएन, हाम्रोतिर चाहिँ चैते भन्छ। यति धेरै फुलहरू हुन्थ्यो यो साइड, मैले चाहिँ कति धेरै टिपेर खाने। एकदमै एकदमै रमाइलो प्यारो गाउँ हो यो चाहिँ हाम्रो है, गाउँ आफ्नो ठाउँ। अहिले त पुरै बिरानो भयो, हेर्नुहोस् त कस्तो राम्रो लालुपाते फुलहरू कति राम्रो छ, कति राम्रो। पहिला त बाटोहरू पनि मान्छेहरू हुँदा त एकदम धेरै सफा हुन्थ्यो, राम्रो हुन्थ्यो। अहिले त अब गाउँमा प्रायः जसो मान्छेहरू नै हुनुहुन्न, बाटोभरि सबै झाडीहरू त्यस्तो मात्रै छ। एकदमै राम्रो थियो पहिला त। हेर्नुहोस् त, यहाँबाट तल चाहिँ हाम्रो गाउँ हो, मजाले देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी यो दामगढे भन्ने ठाउँमा रहेको चौतारोमा आइपुगेको छौँ र मेरो मम्मी र देवर बाबु चाहिँ उता हुनुहुन्छ। र यो साइड चाहिँ हाम्रो सुन्तलाबारी जाने बाटो रहेको छ। यहाँ चाहिँ सबै सुन्तला हो, तर अहिले त रुख र सुन्तला छुट्याउनै गाह्रो। ऊ त्यो सुन्तलाको रुख हो, सुन्तलाको रुख रहेको छ। यो साइडबाट चाहिँ हामी गोर्खा बजार पनि पुगिन्छ भने यो साइड चाहिँ रहेको छ हाम्रो घर जाने बाटो। र अब चाहिँ हामी घरतिर लाग्दैछौँ। यहाँ अगाडि मेरो मम्मी रहनु भएको छ। मम्मी, कस्तो लाग्यो आजको हाम्रो यात्रा, कस्तो भयो?
धेरै रमाइलो लाग्यो, सबै ठाउँ घुमियो, तिमीहरूलाई सबै ठाउँ चिनाउँदै घुम्दै आइयो, धेरै रमाइलो भयो।
यता हेर्नु त, भोटे कुकुर काखमा लिएर। ल हेर्नु त, मेरो मम्मी यति राम्री हुनुहुन्छ, पहिला कति राम्री हुनुहुन्थ्यो होला।
सबै ठाउँ घुम्दै हिँड्यो।
ल ल ल मम्मी, मक्ख। ल अब चाहिँ हामी फाइनली हाम्रो घर आइसक्यौँ। आजको हाम्रो यात्रा चाहिँ यति नै रह्यो। के कस्तो भयो हजुरहरूले हेरेर भनिदिनु होला। अब चाहिँ हामी इन्डिङ गर्न गइरहेको छौँ।
आजको लागि चाहिँ यति नै रहेको छ। हामी आगामी दिनहरूमा अझै नै यसरी इन्ट्रेस्टिङ भिडियोहरू ल्याइरहन्छौँ हजुरहरूको सामु। अहिलेको लागि चाहिँ यति नै। यस भिडियोलाई सबले माया गरिदिनु होला। यो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद। Bye bye.
Bye bye.